भयो। अनि 2 दिनसम्म चाहिँ कहाँ आउनुभएको थियो, खबर पनि दिन। घरमा कति टेन्सन भएको थियो, नानीले पनि बाबा भनेर खोजेको खोजेको थियो। केही भन्नु हुँदैन त?
यसको फेरि किचकिच सुरु भयो।
कस्तो किचकिच भन्नुहुन्छ। घरमा कति काम हुन्छ, आफ्नै व्यवहार हुन्छ। किस्ता पनि आइसक्यो, भोलि तिर्नुपर्ने। अनि किस्ताको लागि पैसा तयार गर्नुभयो त?
छैन।
कस्तो छैन भन्नुहुन्छ।
धेरै नबोली त्यहाँ खाना पस्का।
बस्नु। लाउनुहोस् खाना।
के हो, खाना चिसो छ होला।
ला, चिसो भएछ, म एकछिन तताइदिन्छु नि।
पर्दैन।
होइन, तताइदिन्छु।
पर्दैन, दिनभरि घरमा जेसुकै राम्रो पनि गर्छु मेसो।
अब त मैले
घरमा पनि शान्तिले बस्नु दिँदैन।
घरमा को हुनुहुन्छ? ढोका खोल्नुहोस् न।
को आएछ यति बेला? हजुर, भन्नुहोस् त।
नमस्ते दिदी।
नमस्ते।
चाहिँ यसो तपाईँलाई हाम्रो क्रिसमस कार्यक्रमको न्यौता दिन आएको थियौँ।
ए हुन्छ बहिनी, आउनुहोस् न, भित्रै गएर कुरा गरौँ।
हुन्छ।
हजुर, भन्नुहोस् न बहिनी।
हामी चाहिँ यसो तपाईँलाई हाम्रो क्रिसमस कार्यक्रमको न्यौता दिँदै आएको थियौँ। यहाँ आइपुग्दा ओर्दा त यत्रो राति पो भएछ।
ए अनि बहिनी, क्रिसमस भनेको चाहिँ के हो?
क्रिसमस भनेको चाहिँ हामी क्रिस्चियनहरूले मनाउने एउटा पर्व हो, फेस्टिभल हो। अनि क्रिसमसमा चाहिँ येशू हाम्रो निम्ति जन्मिनु भएको हो।
अनि जन्म त हामी सबैजना जन्मेकै त होइन, त्यसमा खास चाहिँ के छ?
हजुर, जन्मिनु त हामी पनि जन्मेकै हो। हामी जन्मिनु भनेको हामी साधारण रूपमा जन्मेको र परमेश्वर जन्मिनु भएको त्यही हामीलाई उद्धार मुक्ति दिन, अनन्तको जीवन दिन र शान्ति दिन यस संसारमा हाम्रो निम्ति जन्मिनु भएको हो।
शान्ति?
हजुर, शान्ति। हामी तपाईँलाई अब दुईवटा कथा, दुईवटा नाटकद्वारा हामी तपाईँलाई देखाउनेछौँ नि है।
हुन्छ बहिनी।
हुन्छ, अब ती दुईजना छिमेकीले अब अशान्तिमा परेकी ती महिलालाई शान्ति चाहिँ के हो भन्ने कुरा चाहिँ शब्दभन्दा पनि अब कथा भनेर भन्न गइराख्नु भएको छ। उनीहरूले भन्न आँट्नु भएको यो कथा चाहिँ कुनै गाउँ खाने कथा होइन, हाम्रो बाइबलमा लेखिएको सत्य घटनाको कथाहरू भन्नुहुनेछ, ताकि ती छिमेकीलाई चाहिँ उहाँले सान्त्वना दिनको निम्ति अब दुईजना ती छिमेकीले बोल्नुभएको कथा चाहिँ यस प्रकार रहेको छ। पहिलो कथा। त्यस बेलामा येशूले सेवकाई गर्ने क्रममा एकजना 12 वर्षदेखि रगत बग्ने गरेको स्त्री, यति उसलाई दुःख भइरहेको थियो, संसारभरिमा उपचार गर्न लाँदा पनि उसलाई केही थिएन। यो उसले येशू चाहिँ आउनुभएको छ भनेर सुन्नुभयो। सुनेपछि म पनि येशूसँग जान्छु, म पनि चङ्गाइ हुन्छु भन्ने सोचमा हुनुहुन्थ्यो। यति वर्ष भइसक्यो, मैले केही गरिनँ, म कहाँ चाहिँ गइनँ,
येशू आउँदै हुनुहुन्छ। यदि मैले उहाँलाई भेटेँ भने म निको हुनेछु। म जान्छु, म जान्छु, म उहाँलाई भेट्छु, म जान्छु।
एकछिन त नआइज, त पवित्र छिस्, तैँले हामीलाई पनि छुनु हुँदैन, परमेश्वरलाई पनि छुनु हुँदैन, त टाढा बस।
मलाई केवल एकचोटि उहाँसँग भेट्न दिनुहोस्।
हुँदैन हुँदैन, नआइज नआइज।
एकछिन,
के भयो प्रभु?
मलाई कसले छुयो?
यत्रो मान्छेमा कसले छोयो छोयो कसरी थाहा पाउने येशू?
होइन, यो छुवाई अर्कै थियो। मबाट शक्ति गएको महसुस मलाई भएको छ। कसले छुयो मलाई? कसले छुयो?
मैले छोएँ।
के तिमीले छोयौ मलाई?
हो, मैले छोएँ। मलाई थाहा छ म अपवित्र छु भनेर, र यहाँ भएका सबैले मलाई तपाईँ कहाँ आउनबाट रोके। तर मलाई थाहा थियो कि यदि मैले तपाईँलाई भेटेँ भने म निको हुनेछु, र त्यो साँचो पनि थियो। मैले महसुस गरेँ म निको भएको छु, केवल केवल तपाईँको कपडा छोएको कारणले।
तिमी मेरो कपडाले होइन, तर तिमी तिम्रो विश्वासले गर्दा निको भएका छौ।
येशू, के तपाईँ पनि मलाई अपवित्र ठान्नुहुन्छ?
होइन, तिमी त मेरो प्रिय छोरी हौ। तिमीलाई कति व्यथा भयो होला 12 वर्षसम्म आजको दिनसम्म।
धेरै पीडा भयो, धेरै समस्या भयो प्रभु। यतिका वर्षसम्म म यो रोगले ग्रस्त भएकी थिएँ। आफन्तहरूले मलाई टाढा टाढा भगाउँथे प्रभु, मलाई अपवित्र ठान्थे। मैले 12 वर्षसम्म आजसम्म एक रात त्यस्तो बितेको छैन जुन रात म शान्तिले सुतेको। तर आज म निको भएको छु। आज म चङ्गाइ भएको छु प्रभु। म यो चङ्गाइ, यो शान्ति म वर्णन पनि गर्न सक्दिनँ। केवल केवल तपाईँकै कारण येशू, धन्यवाद।
जाऊ छोरी जाऊ, खुसी र शान्तिसँग घर फर्क।
हुन्छ, अब पहिलो कथा सकियो, अब दोस्रो कथा सुरु हुनेछ।
हुर्र हा हा हुर्र हा हुर्र हा हा हुर्र हा हा। आज त कस्तो राम्रो दिन रहेछ। मस्त खुसी कोही छैन होला, मसँग 100वटा भेडा छ। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 99, एउटा छैन। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 99, एउटा कहाँ गएछ? कता गयो एउटा? उता होला नि, यता पनि छैन होला।
यता पनि छैन, कहाँ बिर्स्यो होला भेडा? यता छ होला, यता पनि छैन।
दाइ, के खोज्नुभएको यति साह्रो चिन्ता गरेर?
मेरो 100वटा भेडा थियो, 100वटा भेडामा एउटा भेडा हरायो।
आमामामा, 100वटा भेडा हराउँदा पनि, 100वटा भेडामा एउटा भेडा हराउँदा पनि यत्रो चिन्ता तपाईँलाई?
होइन, मलाई जति 99को माया लाग्छ त्यति नै एउटाको माया लाग्छ। म सबैलाई उस्तै माया गर्छु।
आमामामा, कस्तो अचम्मको माया हौ, तपाईँ जस्तो गोठालो त पहिलोचोटि देखेँ।
बरु तिमी पनि मसँग जाऊ न मेरो भेडा खोज्न। हो, मैले मेरो भेडा भेटाएँ। यत्रो दिनसम्म कहाँ गएको थियो होला नि, म तिम्रो चिन्ता गरेँ। हो, आज मैले मेरो आफ्नो भेडा भेटाएँ।
ल, दुईटा कथा सकियो। अब हामी फेरि ओरिजिनल सिनमा हामी जानेछौँ।
दिदी, के बुझ्नुभयो त यो कथाबाट?
धेरै त केही बुझिनँ बहिनी। एउटा कथामा चाहिँ जुन 12 वर्षदेखि रगत बगिरहेको जुन स्त्री थिइन्, जुन उसले येशूको कपडा छोएर उसको विश्वासद्वारा निको भइन्। अनि अर्कोमा चाहिँ अब जुन एउटा भेडा 99मा एउटा भेडा हराएको थियो अनि उसले खोज्यो अनि त्यो पायो। त्यति मात्रै बुझेँ, धेरै त केही बुझिनँ बहिनी।
हजुर दिदी, तपाईँले एकदम सही बुझ्नुभएछ। अब हामी अझै तपाईँलाई गहिरो तरिकाले बुझाउनेछौँ। जुन त्यो पहिलो कथामा 12 वर्षदेखि रगत बग्ने स्त्री हुनुहुन्थ्यो, उहाँ कति पीडामा हुनुहुन्थ्यो अनि उहाँले संसारमा कति ठाउँमा गएर औषधि गरेर पनि उहाँ निको हुनुभएको थिएन। तर उहाँले त्यो कपडा छोएर उहाँ निको हुनुभयो। अनि उहाँ शरीरमा मात्रै रोगी हुनुहुन्न थियो, उहाँ अशान्तिमा हुनुहुन्थ्यो। अनि संसारको कति मानिसले उहाँलाई थुक्यो, कतिले उहाँलाई घिनायो, तर पनि उहाँ एकदमै असल हुनुहुन्थ्यो। अनि उहाँको विश्वासले अनि येशूको कपडा छोएर उहाँ निको हुनुभएको छ।
दोस्रो कथा अनुसार चाहिँ जुन त्यो 100वटा भेडाहरू थियो, त्यो अनुसार चाहिँ त्यो 100वटा भेडाहरूमा चाहिँ त्यो जस्तै तपाईँ हामीहरू हो र त्यो गोठाला चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो गोठालाले आफ्नो 100वटा भेडाहरूमा एउटा भेडा हराउँदाखेरि जति त्यति पीडा परेको थियो, अशान्तिमा भएको थियो, त्यति नै पनि परमेश्वरले हामी मानिसहरू अशान्तिमा हुँदा, चिन्तामा हुँदा, चिन्तामा हराएका हुँदा, विभिन्न कुराहरूले हामी आफ्नो बाटो हराउँदाखेरि परमेश्वर पनि आत्तिनुहुनुहुन्छ र जति नै चिन्तामा हुनुहुन्छ। अनि त्यो भेडालाई अन्तिममा त्यो गोठालाले भेटाएको थियो र त्यो भेडा भेटाएपछि जति नै खुसी भएको थियो, त्यति नै परमेश्वरले पनि हामी मानिसहरू हराएकोहरूलाई भेटाउँदा त्यति नै खुसी हुनुहुन्छ।
के बुझ्नुभयो त दिदी?
खै के भन्नु बहिनी, अर्कै फिल भयो। तर यसमा यो कुराहरू सुन्दाखेरि चाहिँ सुनौँ सुनौँ बुझौँ बुझौँ खालके लाग्यो, तर यो शान्ति हो कि के हो त्यो त थाहा भएन, तर मलाई चाहिँ अर्कै फिल भयो।
हुन्छ दिदी, तपाईँ यसो गर्नुहोस्, हाम्रो क्रिसमस कार्यक्रममा आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
हुन्छ बहिनी।